हरिओम। कार्यक्रमका सभाध्यक्षज्यू, विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक, सहृदयको सम्बन्ध, जरकिलो महाअभियानका युगद्रष्टा आदरणीय गुरुदेव डाक्टर निर्मल अधिकारीज्यू, प्रखर वक्ता, धार्मिक अभियन्ता, हिन्दू राष्ट्र नेपाल महाअभियानका अभियन्ता, कालीगण्डकी ज्ञान विज्ञानमा प्रतिष्ठानका संस्थापक अध्यक्ष आदरणीय चैतन्य कृष्ण गुरुदेव, यसै गरी मञ्चासीन अन्य व्यक्तित्व र मञ्च अभिमुख सम्पूर्ण जरकिलो महाअभियानलाई नजिकबाट निहालिरहनुभएका सम्पूर्ण महानुभावहरूमा ओमको नमन गर्न चाहन्छु। आज हामी यहाँ थोरै छौँ, तर गुणात्मक उपस्थिति देख्दा म खुसी लागेको छ। भिडले निष्कर्ष निकाल्दैन। हामी थोरै भयौँ, थोरै मास भयो भन्नभन्दा पनि आज जुन हिसाबको यहाँ गुणात्मक मास देखिएको छ, यो परिवर्तनको लागि यो काफी मास हो र हामीले सम्पूर्ण बल, हाम्रो बुद्धि, हामी कपुतन्त्रको, कठपुतली तन्त्रको विरुद्धमा जुन हिसाबले, जुन विचारले हामी लागिरहेका छौँ, यो विचार बलियो हो। यदि विचार सही छ र विचार बलियो छ भने हामी थोरै भए पनि हामी संसार विजय गर्न सक्छौँ भन्ने हामीलाई विश्वास छ। आज मेरो पनि केही गल्ती छ यसमा कमी हुनुमा। म आफू यो श्रीकृष्ण जन्माष्टमीको शोभायात्राको तयारीमा विगत 10 दिनदेखि एकलव्य रूपमा दायाँ बायाँ नहेरिकन एउटै कार्यक्रम सफलताको लागि लागिरहेँ र गुरुदेवलाई मैले हिजै बोलाएको थिएँ। हिजोको त्यो विशाल जनसभामा, धर्मसभामा गुरुदेवको प्रवचन गराउने मेरो ठुलो इच्छा थियो, उहाँको समय मिल्न गएन। तथापि आज हामी जे जति उपस्थित भएका छौँ यसलाई सन्तुष्टिको साथ लिँदै हामीले आफ्नो ठाउँबाट साँच्चीकै लाग्यौँ भने परिवर्तन धेरै टाढा छैन भन्ने मलाई विश्वास छ। यहाँहरू यसरी नै बुझ्नुहुनेछ। यहाँहरूले हाम्रो हर अभियानमा विश्व हिन्दू महासङ्घ कास्कीको साथ र सहयोग रहनेछ। हामीले विभिन्न पार्टीहरूबाट सिकिसकेका छौँ र धोका खाइसकेका छौँ। हामी यतिसम्म भइसकेका छौँ कि कुनै पार्टीको पूर्ण कठपुतली भइसकेका छौँ। त्यसकारण त्यो दासत्व मनस्थितिबाट माथि उठेर साँच्चीकै नेपालको वैदिक सनातन पद्धतिको रक्षा गर्दै नेपालका हरेक क्षेत्रका यहीँको जरो र किलोलाई स्थापित गर्ने काममा हामी सबैको साथ रहनेछ भन्दै यहाँहरूले सबैलाई साथ दिइदिनु हुन पनि विनम्र अनुरोध गर्दै बाँकी कुरा आज हामीले समय लिनुभन्दा युगद्रष्टा डाक्टर निर्मल अधिकारीज्यू र हाम्रा युवा विद्वान डाक्टर चैतन्य कृष्णका विचारहरू हामीले सुन्नेछौँ। यति भन्दै म बिदा हुन्छु।